एक जोडी कपडा, न्यानो कपडा अर्को वर्ष किनौला, बरु एक साग मिठो खाना केही समयपछि खाउँला भनेर पनि विद्यालयमा अक्षयकोष दिनुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म शिर निहुराएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विद्यालय यो अवस्थामा आइपुग्नका लागि धेरैले पसिना रगत बगाउनु भएको थियो। सबैप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र म कार्यक्रमको अध्यक्षता गर्नुपर्ने भएको हुँदा कार्यक्रमको अन्तिममा बोल्नु त्यति सान्दर्भिक नहुने देखेँ मैले। मेरा कुराहरू म अहिले नै सुरुवातमै छोटोमा राख्न म सबैसँग अनुमति चाहन्छु। यो अहिलेको विद्यालय व्यवस्थापन समिति गठन भएको पनि लगभग 2.5 वर्ष पुरा भइसकेको छ। अब हाम्रो समय अवधि भनेको मलाई लाग्छ 6-7 महिना मात्रै बाँकी छ। हामीहरू समितिको अध्यक्ष सदस्यको रूपमा विद्यालयमा प्रवेश गरिसकेपछि सकेसम्म सबै प्रयासहरू शैक्षिक गुणस्तर वृद्धिको लागि केन्द्रित गरेका छौँ। म तपाईँहरूको माझमा छातीमा हात राखेर यहाँका सम्पूर्ण देवता, देवी देवता, पितृहरूलाई साँची राखेर भन्न चाहन्छु, मैले अथवा यो समितिले कहिल्यै पनि पक्षपात गरेको छैन, कसैप्रति कुनै पूर्वाग्रह राखेर काम गरिएको छैन। सकेसम्म विद्यालयको आर्थिक स्रोतलाई धेरैभन्दा धेरै विद्यार्थीलाई फाइदा पुग्ने तरिकाले परिचालन गरिएको छ र कहीँ पनि त्यसको दुरुपयोग नहोस् भनेर हामीले ध्यान केन्द्रित गरेका छौँ र धेरै हाम्रो प्रयास चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि केन्द्रित गरेका छौँ। म शैक्षिक गुणस्तरबाट म यो विद्यालयको नतिजाबाट म पनि सन्तुष्ट छैन र बेला बखत विभिन्न व्यक्तित्वज्यूहरूले ठाउँ ठाउँमा त्यो विषयमा औँला उठाउनु भएको छ, प्रश्न उठाउनु भएको छ। म त्यसलाई हार्दिकताका साथ म लिन्छु, म त्यसलाई म अन्यथा मान्दिनँ। किनभने यतिका धेरै लगानी भएको विद्यालयमा, यतिका धेरै स्थानीय जनताहरूले सहयोग गरेको विद्यालयमा शैक्षिक गुणस्तर यो अवस्थामा हुनु राम्रो होइन, यसलाई राम्रो मान्न सकिँदैन। तर धेरै प्रयासहरू गरिएको छ, कसरी शैक्षिक स्तर सुधार गर्न सकिन्छ भनेर धेरै प्रयासहरू गरिएको छ। मेरो विचारमा आउँदा वर्षहरूको नतिजा केही सुधार हुन्छ अवश्य नै मलाई आशा छ। र मैले अघिल्लो साल पनि भनेको थिएँ, पालिका अध्यक्ष हुनुहुन्थ्यो, हामी प्राविधिक शिक्षा सञ्चालन गरिरहेका छौँ। प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि अहिले केही अप्ठ्याराहरू, चुनौतीहरू हामी सामु छन्। हामीहरूलाई।